नमस्कार साथीहरू, म्याथमेटिक्स विथ मोहनजी च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ मोहन घिमिरे। आजको भिडियोमा सदाको भन्दा फरक विधा सीडीसी को कक्षा 10 को विज्ञान तथा प्रविधि विषयको पहिलो पाठ वैज्ञानिक अध्ययन साइन्टिफिक स्टडीको अभ्यासमा भएका सम्पूर्ण प्रश्नहरूको समाधान गरिनेछ। त सुरु गरौँ आजको विषयवस्तु विज्ञान तथा प्रविधि साइन्स एन्ड टेक्नोलोजी 1 वैज्ञानिक अध्ययन साइन्टिफिक स्टडी। यसमा अभ्यासमा भएका प्रश्नहरूको बारेमा हामी छलफल गर्नेछौँ। तलका प्रश्नहरूको सही विकल्प छनौट गर्नुहोस् भनिएको छ। पहिलो प्रश्न रहेको छ, तलका मध्ये कुन आधारभूत इकाइ हो भनेर सोधिएको छ। अ नम्बरमा न्युटन, आ पास्कल, ए किलोग्राम र ए जुल। यसको सही उत्तर हो किलोग्राम। ख नम्बरमा सोधिएको छ, दिएको मध्ये कुन भौतिक परिमाणको एकाइ मिटर प्रति सेकेन्ड हुन्छ भनेर प्रश्न सोधिएको छ भने यसको अप्सनहरू रहेका छन् अ प्रवेग, आ गति, ए बल र ए घनत्व। यसको सही उत्तर हो गति। ग नम्बरमा प्रश्न रहेको छ, तलका मध्ये कुन तज्जन एकाइ हो भनेर सोधिएको छ भने यसको अप्सनहरू रहेका छन् क्यान्डेला, एम्पियर, जुल, केल्भिन र यसको सही उत्तर हो जुल। अर्को प्रश्न रहेको छ, तलका मध्ये कुन आधारभूत एकाइको समूहले बलको एकाइ न्युटनलाई जनाउँछ भनेर सोधिएको छ। यसमा अप्सन रहेको छ a kilogram metre per second square, आ kilogram metre square per second square अथवा ए किलोग्राम मिटरको पावरमा पनि -2, सेकेन्ड पावरमा पनि -2 र ए किलोग्राम मिटर पर सेकेन्ड। यसको सही उत्तर हो अ नम्बरको kilogram metre per second square. अब कारण दिनुहोस् भनेर प्रश्न सोधिएको छ 2 नम्बरमा। यसको कमा छ, कार्यको एकाइ जुल तज्जन एकाइ हो, यसको कारण के हो भनेर सोधिएको छ। हामीलाई थाहा छ कि कार्य डब्लु बराबर एफ इन्टु डी हुन्छ। यसको एकाइ मात्र लेखौँ। कार्यको एकाइ जुल, एफको एकाइ न्युटन र डीको एकाइ मिटर हुन्छ। यसको क्रमशः सिधा सिधा लेखिएको छ। आधारभूत एकाइको आधारमा बदल्छौँ। जस्तै यो न्युटनको एकाइ kilogram metre per second square हुन्छ भनेर यहाँ पनि भनिसकेको छ हामीले। यसको अप्सन यहाँ दिएको छ, त्यो भयो मिटरको मिटर भयो। यसलाई कम्बाइन गर्दा किलोग्राम यो भयो, मिटर यो भयो, यसको पावर -2 भएको हुनाले दुईवटा यस भएर तल आयो, मिटर मिटर नै भयो। यसरी माथिको सूत्र हेर्दाखेरि के देखिएको छ भने कार्यको एकाइ जुल आधारभूत एकाइहरू किलोग्राम, मिटर र सेकेन्डमा निर्भर रहेको हुँदा त्यो तज्जन एकाइ हो, अर्थात् यो तज्जन एकाइ हो भनेर हामीले लेख्नुपर्ने हुन्छ। अब त्यस्तै ख नम्बरमा प्रश्न रहेको छ, प्रयोग गर्दा केही चरहरूलाई नियन्त्रण गर्नुपर्छ भनेर सोधिएको छ। यसको कारण के हो भनेर प्रश्न छ। यसको कारण यस प्रकार रहेको छ, कुनै पनि प्रयोगमा स्वतन्त्र चर, आश्रित चर र नियन्त्रित चर गरी तीन प्रकारका चर रहेका हुन्छन्। प्रयोग गर्दा स्वतन्त्र चर र आश्रित चर बीचको सम्बन्ध स्थापित गर्ने प्रयास गरिन्छ अथवा स्वतन्त्र चरको मानमा आएको परिवर्तनले आश्रित चरमा पार्ने प्रभावहरूलाई अध्ययन गर्ने गरिन्छ। अन्य चरहरूलाई नियन्त्रण नगरेमा अनुसन्धानको नतिजा वैध, विश्वसनीय र प्रमाणित नहुन सक्ने प्रबल सम्भावना हुन्छ, जसको कारणले हामीले अध्ययन गर्न खोजेको स्वतन्त्र चर र आश्रित चर बीचको वास्तविक सम्बन्ध स्थापित हुँदैन। त्यसैले अध्ययनमा रहेका स्वतन्त्र चर र आश्रित चर बाहेक अन्य चरहरूलाई नियन्त्रण गरिनुपर्दछ। त्यस्तै ग नम्बर प्रश्न रहेको छ, V square is equal to UT हुँदैन भनेर कारण के हो भनेर सोधिएको छ। यसलाई हामीले एकागत परीक्षणबाट परीक्षण गर्छौँ। V square is equal to UT यहाँ दिएको छ, यसलाई एकाइ लेखौँ क्रमशः। यो भीको एकाइ मिटर पर सेकेन्ड हुन्छ, अगाडि पनि हामी मल्टिपल चोइसमा हेरिसकेका छौँ। यसको स्क्वायर भएको हुनाले स्क्वायर भयो, इक्वल टूको ठाउँमा you equal to भयो, युको ठाउँमा मिटर पर सेकेन्ड भयो र टीको ठाउँमा सेकेन्ड भएको छ। अब यसलाई क्रमशः सिम्प्लिफाई गर्छौँ। यसलाई मल्टिप्लाई गर्दा यमको पनि स्क्वायर हुने भयो, सेकेन्डको पनि पावरमा 2 1 6 2 -2 हुने भयो। यहाँनिर मिटर एउटा भयो, सेकेन्डको पावर यसको सेकेन्ड र यो सेकेन्ड र सेकेन्डको आधार एउटै भएको हुनाले यसको पावरमा -1 र यसमा भएको +1, यसलाई राख्दा यसको भ्यालु हुन आउँछ। लेफ्ट साइडमा सेम नै छ, राइट साइडमा एम हुन आयो। यसरी हेर्दा हामी के देख्छौँ भने बायाँतर्फको एकाइ र दायाँतर्फको एकाइ बराबर नभएकोले दिएको समीकरण V square equals to UT मान्य हुँदैन। अब फरक लेख्नुहोस् भन्ने प्रश्न छ। स्वतन्त्र चर र आश्रित चरको बारेमा फरक लेख्नुहोस् भनेको छ। स्वतन्त्र चरतर्फ प्रयोगकर्ताले आफै मान तय गर्न सक्ने चर अथवा अन्य चरमा भर नपर्ने चरलाई स्वतन्त्र चर भनिन्छ भने आश्रित चर भनेको स्वतन्त्र चरको कारणबाट प्रभावित भई असर देखिने चरलाई आश्रित चर भनिन्छ। किनभने स्वतन्त्र चरलाई प्रयोगकर्ता आफैले तय गर्न सक्छ, उसले मेनिपुलेट गर्न सक्छ, त्यसको इफेक्ट आश्रित चरमा देखिन्छ। त्यसैले यो कारक हो भने आश्रित चर चाहिँ नि स्वतन्त्र चरको असर हो। चरहरूको गणितीय सम्बन्धलाई गणितीय समीकरणमा लेख्दा प्राय स्वतन्त्र चरलाई दायाँपट्टि लेखिन्छ, त्यसैले यसलाई दाहिने चर पनि भनिन्छ। भने आश्रित चरतर्फको कुरा गर्दा चरहरूको सम्बन्धलाई गणितीय समीकरणमा लेख्दा प्राय आश्रित चरलाई बायाँपट्टि लेखिन्छ, लेफ्ट साइडमा लेखिन्छ, त्यसैले यसलाई देब्रे चर पनि भन्ने गरिन्छ।
यति तीनवटा फरकहरू भयो भने त्यस्तै ख नम्बरमा सोधिएको छ प्रश्न, आधारभूत एकाइ र तज्जन्य एकाइमा फरक लेख्नुहोस् भनिएको छ। अरू नापका एकाइमा निर्भर नपर्ने स्वतन्त्र अस्तित्व भएका नापका एकाइलाई आधारभूत एकाइ भनिन्छ भने यो आधारभूत एकाइमा भर पर्ने र आधारभूत एकाइको गुणन वा भागबाट निर्मित हुने भएको हुनाले यसलाई तज्जन्य एकाइ भनिन्छ। यो आधारभूत एकाइमा भर पर्ने र आधारभूत एकाइको गुणन वा भागबाट निर्मित हुने एकाइलाई तज्जन्य एकाइ भनिन्छ। यस्तै आजसम्म 7वटा मात्र आधारभूत एकाइहरू प्रयोगमा आएका छन् भने 7वटाबाट धेरैभन्दा धेरै तज्जन्य एकाइहरू निर्माण गरिएका छन्। दुईटा फरक भयो। अनि दिएको प्रश्नको उत्तर दिनुहोस् भनेको छ 4 नम्बरमा र क नम्बरमा छ एकाइ भनेको के हो भनेको छ। यसको उत्तर हो भौतिक परिमाणका नापका प्रमाणिक परिमाणलाई एकाइ भनिन्छ। ख नम्बरमा सोधिएको छ पिण्ड, तापक्रम, शक्ति र घनत्वका एकाइहरू लेख्नुहोस् भनिएको छ। पिण्ड, तापक्रम, शक्ति र घनत्वका एकाइहरू यस प्रकार रहेका छन्, टेबलमा राखिएको छ। पिण्डको एकाइ किलोग्राम, तापक्रमको एकाइ केल्भिन, शक्तिको एकाइ जुल, घनत्वको एकाइ किलोग्राम प्रति घन मिटर अर्थात् केजी पर मिटर क्युब रहेको छ। त्यस्तै समीकरणमा एकाइको एकरूपता कसरी जाँच गरिन्छ, उदाहरणसहित प्रश्न पार्नुहोस् भनेर प्रश्न सोधेको छ। यसको उत्तर हो समीकरणमा एकाइको एकरूपता जाँच गर्नका लागि समीकरणको बायाँ पक्ष र दायाँ पक्षमा भएका भौतिक परिमाणको एकाइ उस्तै छ कि छैन भनेर हेरिन्छ। यदि दुवैपट्टिको परिमाणको आधारभूत एकाइहरू एकरूपता छ भने उक्त समीकरण मान्य हुन्छ, अन्यथा मान्य हुँदैन भनेर लेख्नुपर्ने हुन्छ। अर्थात् लेफ्ट साइड र राइट साइडको दुवैतिर भएका एकाइहरू बराबर हुनुपर्छ। यदि भयो भने त्यो एकाइगत परीक्षणमा त्यो मान्य हुन्छ, अन्यथा हुँदैन भन्ने बुझ्नुपर्छ। उदाहरणका लागि एउटा सजिलो उदाहरण ल्याउँ। V equals to U plus AT भन्ने, यसको बायाँ पक्षको एकाइ लेखौँ। बायाँ पक्ष भनेको V छ, यसको एकाइ मिटर पर सेकेन्ड अर्थात् m upon S हो। त्यसै अब दायाँ पक्ष ल्याउँ। दायाँ पक्ष लिँदा के हुन्छ भने u को एकाइ मिटर पर सेकेन्ड अर्थात् m upon S हो, प्लसको ठाउँमा प्लस भयो। अनि a को ठाउँमा के हो त भन्दा मिटर अपन सेकेन्ड स्क्वायर, दुईटा सेकेन्ड हो भने टाइमको पनि सेकेन्ड हो। यसरी गर्दा यो सेकेन्ड र यो सेकेन्ड क्यान्सल भयो, यहाँनिर बसेको मिटर अपन सेकेन्ड भयो, प्लस यहाँ बसेको मिटर अपन सेकेन्ड भयो। यसरी दुईटा छुट्टै छुट्टै देखिए तापनि यसको एकाइ चाहिँ मिटर अपन सेकेन्ड नै हो। यहाँ पनि मिटर अपन सेकेन्ड छ अर्थात् मिटर पर सेकेन्ड देखिएको छ। यसरी दुवै पक्षले हेर्दाखेरि यहाँ बायाँ र दायाँ दुवैतर्फको एकाइमा एकरूपता भएकोले V equals to U plus AT मान्य हुन्छ। प्रश्न घ हेरौँ। यसमा दिएको छ चापको एकाइमा रहेका आधारभूत एकाइहरू लेख्नुहोस् भनिएको छ। हामीलाई थाहा छ चाप भनेको बल अपन क्षेत्रफल हुन्छ, एफ बाई ए हुन्छ। अर्थात् यसको एकाइ लेखौँ। चापको एकाइ पास्कल हुन्छ, बलको एकाइ न्युटन हुन्छ, क्षेत्रफलको एकाइ मिटर स्क्वायर हुन्छ। अब क्रमशः यसलाई एक्सपान्ड गरौँ। यसमा न्युटनको भनेको kilogram metre per second square हुन्छ, हामीले अघि नै अब्जेक्टिभमा पनि राखिसकेका छौँ। अनि मिटर स्क्वायर मिटर स्क्वायर भयो। अब हामीले एकत्रित गर्छौँ यसलाई। यो किलोग्राम माथि राखिएको छ, मिटर माथि छ, यो माइनस भएको तल लगेका छौँ। यो भनेको दुईवटा सेकेन्ड हुन्छ, यहाँ दुईवटा राखिएको छ। मिटर स्क्वायर भनेको दुईवटा मिटर हो, त्यसको मल्टिप्लिकेसन हो। यसरी यसलाई क्यान्सल हुने कुरा एउटा मिटर र यो मिटर क्यान्सल भयो, बाँकी बचेको माथि केजी भयो, तलपट्टि मिटर अनि दुईवटा सेकेन्ड भयो। यसरी पास्कल भनेको यही नै उत्तर हो। यसरी पास्कल हेर्दाखेरि के देखिएको छ भने यसमा आधारभूत एकाइहरू किलोग्राम, मिटर र सेकेन्डहरू मिलेको बनाएको देखिएको छ। त्यस्तै अब ङ नम्बरमा दिएको छ दिएको तज्जन्य एकाइमा प्रयोग भएका आधारभूत एकाइहरू पत्ता लगाउनुहोस् भनिएको छ। हामीले यहाँ पत्ता लगाउँदैछौँ। हामीलाई थाहा छ यसको सूत्र F equal to M into A अर्थात् MA हुन्छ, अर्थात् मास इन्टु एक्सेलरेसन हुन्छ। यसको संलग्न आधारभूत एकाइहरू यसलाई सिम्प्लिफाई गरेर हामीले अगाडि पनि गरिसकेका छौँ। यसको kilogram into metre upon second into second हुन्छ। वाट भनेको कहाँबाट निक्लिन्छ, सामर्थ्यबाट निक्लिन्छ, त्यो भनेको वर्क अपन टाइम हो। यसको संलग्न आधारभूत एकाइहरू kilogram multiplied by meter multiplied by meter upon second into second into second हुन्छ। त्यस्तै जुल भनेको कार्यको एकाइ हो, त्यसैले कार्यको निकाल्नको लागि फोर्स इन्टु डिस्टेन्स हुन्छ। यो जसरी पास्कलको निकालेका छौँ त्यही प्रकारबाट यहाँ निकाल्दाखेरि यो प्रकृतिको बन्न जान्छ, kilogram into meter into meter second into second भयो। त्यस्तै पास्कल भनेको चापको एकाइ हो, यो त यहाँ हामीले गरेकै छौँ। चापको एकाइ pascal kg upon meter into second into second छ, त्यही चिज हामीले यहाँ लेखिएको छ, यो गरिसकिएको छ। यही नै हाम्रो उत्तर हो। अब अर्को प्रश्नमा जान्छौँ। 6 नम्बरमा निभाले सामर्थ्यको सूत्र P equals to MV square अनि चापको सूत्र P equals to MV by A हुन्छ भन्ने दाबी गरिन्। एकाइको विश्लेषणबाट निभाले दिएको सूत्रको मान्यता जाँच गर्नुहोस् भनिएको छ भने यसमा हामीले पहिलो P equals to MV स्क्वायरको जाँच गर्छौँ। पहिला अघिको जस्तै तरिका हो, यसको एकाइको विश्लेषण गर्छौँ। यसमा P equal to MV square हुन्छ, एकाइ मात्र लेखौँ। P भनेको यहाँ सामर्थ्य हो, सामर्थ्य भनेको वाट हुन्छ यसको एकाइ, M भनेको पिण्ड हो, यसको एकाइ किलोग्राम हो, V भनेको गति हो र यसको एकाइ मिटर पर सेकेन्ड हुन्छ। स्क्वायर भएको हुनाले स्क्वायर छ। अब यसको क्रमशः हामी लेख्छौँ। यो वाटको अगाडि हामीले निकालेका थियौँ, यति भ्यालु हुन्छ वाटको, अनि केजी भइहाल्यो। मिटर यो स्क्वायर भनेको हुनाले यो मिटरको पनि स्क्वायर हो, दुईवटा भयो। यो अपन सेकेन्ड हो, यसको स्क्वायर छ, त्यसैले सेकेन्ड इन्टु सेकेन्ड भयो। र यहाँ हेर्दाखेरि के देखियो भने लेफ्ट साइडमा kilogram into meter into meter upon second into second into second, तिनवटा सेकेन्ड अपनले डिभाइड गरेको देखियो भने राइट साइडमा भने दुईटाले मात्रै गरेको देखियो। त्यसैले यसमा एकाइगत विश्लेषण गर्दा बायाँतर्फ र दायाँतर्फ बराबर नभएकोले P equals to MV square मान्य भएन, अर्थात् सामर्थ्यको सूत्र P equal to MV square भनेको निभाले त्यो सूत्र ठिक भएन भन्ने कुरा हामीले परीक्षण गरेका छौँ। त्यस्तै अब चापको सूत्र P equals to MV by A हुन्छ कि नै हामी जाँच्दैछौँ। तरिका उही हो, एकाइ मात्र लेख्छौँ। P भनेको चाप हो, चापको एकाइ पास्कल हो। हामीले पास्कललाई kilogram upon meter into second into second हुन्छ भन्ने हामीले अगाडि गरिसकेका छौँ। एमको एकाइ किलोग्राम, भीको एकाइ मिटर पर सेकेन्ड हो भने ए को एकाइ मिटर स्क्वायर हुन्छ। अब यसलाई सिम्प्लिफाई गर्छौँ। लेफ्ट साइडको सेम छ, राइट साइडमा के गरेको छ भने किलोग्राम किलोग्राम नै भएको छ, मिटर मिटर छ। यो जुन अपनको सेकेन्ड छ त्यसलाई तलपट्टि लगेका छौँ र मिटर स्क्वायरलाई दुईवटा मिटरमा कन्भर्ट गरेका छौँ। र लेफ्ट साइडमा सेम छ, राइट साइडमा आउँदाखेरि kilogram upon meter into second भन्ने आएको छ। बायाँ पक्ष र दायाँतर्फ बराबर नभएको हुनाले पी बराबर एमभी बाई ए मान्य भएन। तसर्थ समग्रमा हेर्दा के देख्छौँ भने निभाले भनेको सामर्थ्यको सूत्र P equal to MV square भन्ने पनि ठिक भएन, अनि चापको एकाइ P equals to MV by A भन्ने यी दुवै दाबीहरू सत्य भएनन् भन्ने कुरा यहाँबाट स्पष्ट हुन्छ। त्यस्तै अब 6 नम्बरमा छ, स्वतन्त्र चर, आश्रित चर र नियन्त्रित चरलाई उदाहरणसहित व्याख्या गर्नुहोस् भनिएको छ। उत्तरमा स्वतन्त्र चर भनेको के हो त? प्रयोगकर्ताले आफैले मान तय गर्न सक्ने चर अथवा अन्य चरमा भर नपर्ने चरलाई स्वतन्त्र चर भनिन्छ। यो अनुसन्धानको लागि लिइने कारक तत्त्व हो। जस्तै गुलेली हान्दा रबर कति तन्काउने भन्ने कुरा अनुसन्धानकर्ताले निर्धारण गर्न सक्छ। यस परीक्षणमा गुलेलीको तन्काई स्वतन्त्र चर हो, किनभने उसले कति तन्काउने कति नतन्काउने भन्ने कुराको तय आफै स्वतन्त्र रूपमा प्रयोगकर्ताले गर्न सक्छ। त्यसैले यसलाई हामी स्वतन्त्र चर भन्छौँ। आश्रित चर भनेको स्वतन्त्र चरको प्रभावबाट प्रभावित भई असर देखिने चरलाई आश्रित चर भनिन्छ। यो स्वतन्त्र चरको असर हो। जस्तै गुलेलीको गोलीले कति दूरी पार गर्छ भन्ने कुरा रबरको तन्काइमा भर पर्छ। रबर जति धेरै तन्कायो गोलीले पार गर्ने दूरी पनि बढ्दै जान्छ। यहाँ गोलीले पार गर्ने दूरी गुलेलीको तन्काइमा भर पर्ने भएको हुनाले कागजको बलले अर्थात् कागजको जुन डल्लो छ त्यसले पार गर्ने दूरी आश्रित चर हो। अनुसन्धानकर्ताको निष्कर्षलाई विश्वसनीय बनाउन अथवा अशुद्धि हटाउनको लागि तोकिएको स्वतन्त्र चर र आश्रित चर बाहेक अन्य चरहरूलाई नियन्त्रण गर्नुपर्छ। परिणामस्वरूप तिनीहरूले नतिजामा असर नगरोस्। यसरी नियन्त्रण गरिने चरहरूलाई नियन्त्रित चर भनिन्छ। जस्तै गुलेलीको प्रयोगमा रबरको मोटाइ फरक फरक पार्ने हो भने समान दूरी तन्काउँदा नतिजामा फरक पर्न सक्छ। त्यसैले रबरको मोटाइलाई नियन्त्रित चर भनिन्छ। त्यस्तै कागजको बलको जुन आकार छ त्यो पनि नियन्त्रित चर हो। त्यसको मोटाइ पनि फरक भयो अथवा ठुलो सानो भयो भने पनि त्यसले हाम्रो नतिजालाई असर गर्न सक्छ। त्यो कुरालाई पनि हामीले नियन्त्रण गर्नुपर्ने हुन्छ। त्यो पनि नियन्त्रित चर हो। ज नम्बरमा रहेको छ, कर्माले केही तारका टुक्रा प्रयोग गरेर एउटा ड्राइसेललाई चिममा जोडी बत्ती बाले। उनीलाई प्रयोग गरिएका तारको मोटाइले ड्राइसेलको आयुलाई कसरी असर गर्छ भनेर जान्न मन लाग्यो। यसबारे उनले गर्ने परीक्षणमा स्वतन्त्र चर, आश्रित चर र नियन्त्रित चर छुट्याउनुहोस् भनिएको छ। यहाँनिर स्वतन्त्र चर भनेको तारको मोटाइ हो, किनभने तारको मोटाइ उनले फरक फरक राख्न सक्छन्, त्यो उनको रोजाइको विषय हो। त्यसैले यो चाहिँ स्वतन्त्र चर हो भने आश्रित चरमा ड्राइसेलको आयु हो। त्यो ड्राइसेलको आयु तारको मोटाइमा भर पर्छ। मोटो हुने मसिनो हुने कुराले अवरोधमा असर गर्छ, त्यसैले चाहिँ आयु पनि फरक पर्छ भनेर यहाँ टेस्ट गर्न खोजिएको छ। र नियन्त्रित चर भनेको तारको लम्बाइ लामो भए पनि अवरोध बढ्ने हुन्छ। त्यस्तै ड्राइसेलको भोल्टेजले पनि यसमा चाहिँ असर गरेको हुन्छ। झ चाँदनीलाई माटामा मिसिएका वस्तुले बिरुवाको वृद्धिमा के असर पार्छ भनी अनुसन्धान गर्न मन लाग्यो। उनले माटामा चुन, युरिया मल, खाने नुन, कम्पोस्ट मलको असर जाँच्ने निधो गरे। त्यसपछि बारीबाट एक बाल्टी राम्रो माटो ल्याइन् र त्यसलाई राम्ररी चालिन्। त्यो माटोलाई 12वटा एकै नासी गमलामा बराबर राखिन्। 3वटा गमलामा 2-2 चम्चा चुन, अर्को 3वटा गमलामा 2-2 चम्चा युरिया मल, अर्को 3वटा गमलामा 2-2 चम्चा खाने नुन र अर्को 3वटा गमलामा 2-2 चम्चा कम्पोस्ट मल हालिन्। त्यसपछि सबै गमलामा एकै नासका बिउ रोपेर सबैलाई घरको पेटीमा घाम लाग्ने ठाउँमा राखिन्। प्रत्येक दिन सबै गमलामा पानी हालिन् र बिरुवा उम्रेपछि दैनिक प्रत्येक बिरुवाको उचाइ नापेर अभिलेख राखिन्। अब प्रश्न छ, चाँदनीको प्रयोगमा स्वतन्त्र चर, आश्रित चर र नियन्त्रित चर छुट्याउनुहोस् भनेको छ। स्वतन्त्र चर माटोमा मिसाएका वस्तुहरू जस्तै के के हुन सक्छन् भन्दा चुन हुनसक्छ, युरिया मल हुनसक्छ अथवा खाने नुन वा कम्पोस्ट मल, उनले आफ्नो इच्छाले मिसाएकी छन्, त्यो सबै स्वतन्त्र चर हुन्। अर्को आश्रित चरमा बिरुवाको वृद्धि यो आश्रित चर हो, किनभने माथि राखिएका वस्तुले स्वतन्त्र चरका अनुसार यसको वृद्धि के कति हुन्छ भनेर जाँच्न खोजिएको छ, त्यसमा भर परेको छ त्यो बिरुवाको वृद्धि, त्यसैले त्यो आश्रित चर भयो भने नियन्त्रित चर भनेको माटोको प्रकार। यसको अर्थ के हो भन्दा एउटा गमलामा एक थरी माटो राख्ने, अर्को थरी अर्को राख्ने भन्न पाइएन भनेको माटोको मात्रा कमी बेसीले पनि असर गर्छ, त्यहाँ भएको न्युट्रिएन्ट्सलाई फरक पार्छ।
बिउ पनि फरक फरक राखियो भने पनि असर गर्छ। पानीको मात्रा कमी र बेसी भयो भने कुनैलाई बढी दिने कसैलाई कम दिने भयो भने त्यसले पनि असर गरिरहेको हुन्छ। उचाइ नाप्ने समय पनि कतिखेर नाप्ने हो, एउटालाई बिहान नाप्ने अर्कोलाई फेरि साँझ नाप्ने कुराले पनि असर गर्छ। ताप शक्ति कुनै इलाकामा राख्ने कुनैलाई शीतलमा राख्ने गरियो भने पनि त्यसले असर गरेको हुन्छ। त्यसैले यी सबै कुराहरू के हुन् त भन्दा नियन्त्रित चरहरू हुन्। 8 नम्बरमा छ, चाँदनीले किन हरेक मिसावटका लागि तीन तीनवटा गमला प्रयोग गरेकी होलिन् भनेर प्रश्न सोधिएको छ। एउटा मात्र गमला प्रयोग गरी अनुसन्धान गर्दा नतिजाको वैधता वा विश्वसनीयता नहुन सक्छ। यदि तीनवटा गमला नतिजा हेर्दा एकै खाले आयो भने उक्त नतिजा वैधता बढी हुन्छ। त्यसै गरी कहिलेकाहीँ अरू अज्ञात चरहरूले पनि केही तलमाथि गर्न सक्छ। हामीले थाहा नपाएको माथि लेखिएका जुन छन् नियन्त्रित चरहरू, यो बाहेकका अरू चरहरूले पनि त्यहाँ असर गरिरहेको हुनसक्छ। त्यस्तो भयो भने हामीले के निकाल्न सक्छौँ, औसत निकालेर परिणाम निकाल्न सकिन्छ। त्यसैले चाँदनीले तीन तीनवटा गमलाहरूको प्रयोग गरेकी हुन्। यो नम्बरमा प्रश्न रहेको छ अर्को, सुबोधले वस्तुको रङले ताप धारण गर्न सक्ने क्षमतालाई कसरी असर पार्छ भन्ने पत्ता लगाउन चाहे। त्यसका लागि उनले चारवटा कोनिकल फ्लास्कहरू लिए र पहिलोमा कालो इनामेल, दोस्रोमा सेतो इनामेल, तेस्रोमा हरियो इनामेल र चौथोमा रातो इनामेल पोते। त्यसपछि प्रत्येक फ्लास्कमा पानी भरेर तिनीहरूको मुख कर्कले बन्द गरी घाममा राखे। केही समयपछि थर्मोमिटरको सहायताले प्रत्येक फ्लास्कको पानीको तापक्रम नापे र टिपोट गरे। सुबोधको यस प्रयोगमा स्वतन्त्र चर, आश्रित चर छुट्याउनुहोस् भनिएको छ। साथै सुबोधले कुन कुन चरहरूलाई नियन्त्रण गर्नुपर्ला भनेर सोधिएको छ भने उत्तरमा स्वतन्त्र चर यहाँ वस्तुको रङ हो, उनले फरक फरक तरिकाको इच्छाअनुसार राखेका छन्। अनि आश्रित चर वस्तुको तापधारण क्षमता कति छ भनेर जाँच्ने कुरा यसको आश्रित चर हो। र नियन्त्रित चरहरूमा कोनिकल फ्लास्कको साइज ठुलो सानो भयो भने पनि असर गर्ला, पानीको मात्रा थोरै धेरै भयो भने पनि त्यहाँ भएको टेम्परेचरमा असर गरिहाल्छ। अनि ताप शक्तिको मात्रा घाममा कुनैलाई राख्ने कुनैमा कममा राख्ने कुरा, प्रकाशको मात्रा, यी लगायतका चिजहरू यहाँ चाहिँ नियन्त्रित चरहरू हुन्। अब अर्को प्रश्न लिउँ ट नम्बरमा, मनिषालाई आफ्नो कुकुरको खाना खाने तरिका सम्बन्धी परीक्षण गर्न मन लाग्यो। उनले खानाको मात्रा र खाना दिने समयले कुकुरले खाना खाने गतिमा कसरी फरक पार्छ भन्ने अध्ययन गर्ने विचार गरे। मनिषाको यो प्रयोगको ढाँचामा के गल्ती छ र त्यसलाई कसरी सुधार गर्न सक्छिन् भनेर प्रश्न सोधिएको छ। उत्तर, कुनै पनि परीक्षणमा एउटा मात्र स्वतन्त्र चर र एउटा मात्र आश्रित चर रहनुपर्छ, अन्य चरहरूलाई नियन्त्रण गर्नुपर्छ। तर उनीहरूले एकपटकमा दुईवटा स्वतन्त्र चर राखेका छन्, एउटा खानाको मात्रा, अर्को खाना दिने समय। लिनु नै त्यो उनको ढाँचाको गल्ती हो। मनिषाले यो प्रयोगको ढाँचा सुधार गर्न उनीहरूले दुईवटा फरक फरक शीर्षक अनुसार अनुसन्धान गर्नुपर्छ, जसका लागि एक नम्बरमा खानाको मात्रा र कुकुरले खाना खाने गति एउटामा परीक्षण गर्न सकिन्छ भने अर्को खाना दिने समय र कुकुरले खाना खाने गति भनेर दुईटा फरक फरक शीर्षकहरू लिनुपर्ने हुन्छ र बल्ल यो अनुसन्धान वास्तविक अनुसन्धान हुन्छ। अर्को प्रश्न रहेको छ, विद्युत अवरोधको एकाइ ohm equals to KG meter square सेकेन्डको power -3 एम्पियरको power -2 हुन्छ भने प्रमाणित गर्नुहोस् भनेको छ। हामीलाई थाहा छ V equals to IR हुन्छ अथवा R equals to V by I हुन्छ। यो भी भनेको इनर्जी अपन चार्ज हुन्छ भने आई भनेको चार्ज अपन टाइम हुन्छ। यसलाई चारवटा लाइन छन्, यसलाई हामीले मिलाउँ। यो भनेको इनर्जी अपन चार्ज यो हुने भयो र यो चार्ज अपन टाइम रेसिप्रोकल हुने भयो, अर्थात् टाइम माथि जान्छ र चार्ज तल आउँछ। त्यसपछि यो इनर्जी भनेको कार्य जस्तै हो, त्यो भनेको बल इन्टु दूरी हुन्छ, अर्थात् फोर्स इन्टु डिस्प्लेसमेन्ट हुन्छ। टाइम भनेको टाइम भयो, यो चार्ज र चार्ज दुईवटा भएको स्क्वायर भयो। यो चार्ज भनेको करेन्ट इन्टु टाइमको मल्टिप्लिकेसन हुन्छ र यसको स्क्वायर भएर यसको स्क्वायर छ, माथि सेम छ। अब हामी यसको एकाइ मात्र लेख्छौँ। यो आरको एकाइ ओहम हुन्छ, फोर्स भनेको बल हो, बलको एकाइ न्युटन हो, त्यो भनेको kilogram meter per second square हुन्छ, हामीले भनिसकेका छौँ। डिस्प्लेसमेन्ट भनेको दूरी हो, त्यसको एकाइ मिटर हुन्छ। टाइमको एकाइ सेकेन्ड हो, सेकेन्ड छ। करेन्टको एकाइ एम्पियर हो, ए भयो, र टाइमको एकाइ सेकेन्ड हो, सेकेन्ड भयो। त्यसपछि अर्को लाइनमा माथि सेम छ, तलपट्टिको ए को स्क्वायर गरेका छौँ, एम्पियरको स्क्वायर भयो, सेकेन्डको पनि स्क्वायर हुने, यसको होल स्क्वायर भएको हुनाले केजी केजी नै छ। यहाँ मिटर एउटा छ, अर्को मिटर यहाँ छ, त्यही भएर मिटरको पावरमा 1 + 1 हुने भयो, आधार एउटै भएपछि घाताङ्क जोडिन्छ। सेकेन्ड यहाँ छ, सेकेन्ड यहाँ छ, अर्को सेकेन्ड यहाँ छ, यसलाई एक ठाउँमा राख्दा यसको पावर -2 + 1, यो माथि जाँदा -2 हुने भयो, त्यही कुरा यहाँ लेखिएको छ, -2 + 1 -2, र एम्पियर माथि जाँदाखेरि यो हुने भयो एको पावर -2 हुने भयो। सिम्प्लिफाई गर्दा ओहम इक्वल्स टु केजी यतिको भयो, एमको पावर 1 + 1 जोड्दा 2 हुने भयो, यसको पावर -2 -2 -4 + 1 गर्दा -3 भयो, एम्पियरको पावर -2 -2 हुने भयो। त्यही हामीलाई प्रमाणित गर्नुपर्ने थियो, प्रमाणित भयो। हवस् त आजको भिडियो यति नै। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब अनि भिडियोलाई लाइक, सेयर र कमेन्ट पनि गरिदिनु होला। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। हवस् त नमस्कार। Thanks for watching.